हामी त एउटा नागरिक हौँ।
नागरिक अनागरिक हो, विदेशी दलाल हो।
होइन,
के को नेपालको नागरिक हुनु?
दलाल तपाईँ हो, तपाईँ दलाल हो, तपाईँ अन्डरवर्ल्डको मान्छे हो, तपाईँ अन्डरवर्ल्डको मान्छे हो, तपाईँ चाहिँ के छ भने सुमार्गीको मान्छे हो।
विदेशी नागरिक हो होइन, विदेशी दलाल, विदेशी दलाल
र सुमार्गीले पैसा कसरी ल्याएको छ र त्यसको तपाईँ भागीदार हो, बुझ्नुभयो?
हो।
त्यो चाहिँ के छ भने एउटा दलालीको पैसा होइन, त्यो तपाईँ त्यो दलालीको पैसा हो।
अब मलाई ठोको ठोको मलाई
र अहिले सर्वोच्च अदालतले त्यसलाई रोक लगाएको छ, बुझ्नु भएन?
यस कारणले दलाल
दलालीको पैसा खाने तर त्यसको आधारमा चाहिँ के छ भने सांसद हुने अन्डरवर्ल्डमा।
ठ्याक्कै मलाई सुन्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस्
हेर्नु,
हेर्नुहोस्, किन बेचको उहाँहरू, किन बेचको, किन बेचका मान्छेहरू हुन् के?
सुन्नुहोस्, होइन दिनेश सुन्नुहोस्, होइन सुन्नु तपाईँ, होइन नि, अब तपाईँ सुन्नुहोस् है दिनेशजी, दिनेशजी सुन्नुहोस्,
खरिद बिक्रीमा भएका मान्छेहरू हुन् के? होइन, खरिद बिक्रीका मान्छेहरू हुन् के उहाँहरू?
दिनेशजी सुन्नुहोस् है।
उहाँहरूको कुनै नैतिक शक्ति छ? आज चाहिँ पार्टी होइन, यो पार्टी, यो पार्टी हो कि यो गिरोह हो?
नालायक विदेशी दलालको छ नि,
यो आपराधिक गिरोह जस्तो हुन्छ।
विदेशी दलालको नेपाल खतम पार्ने यिनीहरू नै हुन्।
17 लाख मान्छेको, 17 लाख मान्छेको लासमा चाहिँ के छ भने कुल्चेर आएको छ। आज प्रचण्ड जसको तपाईँ हुनुहुन्छ नि, प्रचण्ड त आफ्नो अस्तित्व जोगाउनको लागि एमालेको पुच्छर लागेको छ। के क्यापेसिटी छ उनको?
तर प्रचण्ड देशको राजनेता होइन,
कसरी हो? राजनेता भएको भए कुन के अडान छ उनको?
जनताले जिताएर पठाएको होइन।
17,000 मान्छे मारेर आएको होइन, आतङ्क गरेर आएको होइन, हत्या गरेर आएको होइन, होइन होइन, आएको होइन, होइन, आएको होइन, आएको होइन।
यो काङ्ग्रेसबाट उम्मेदवार भएको थाहा छैन, पार्टी काङ्ग्रेस हो भन्ने थाहा छ होइन, काङ्ग्रेसले मान्छे मारेको छैन, काङ्ग्रेसले चाहिँ नि।
र त्यसपछि के छ भने अहिले यत्रो चाहिँ अपराधका घटनाहरू उजागर।